भन्छु चतुर बाबु नारायणका हेर दुईटा लीला भन्छु। हे राम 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 देवकी र वासुदेवका हेर दुईटा लीला भन्छु भनेर आफ्ना बुबा उग्रसेन महाराजले ताई बेला डाकेर आफ्ना छोरा कंसासुरलाई ताई बेला राखेर नारायण हे बाबु कसो गर्ने हो? नारायण भनेर आफ्ना बुबा उग्रसेन महाराजले जब जो भन्दामा आफ्नो बाबु छोरा कंसलाई हेर डाकेर हे बाबु बहिनी देवकी 14 पुगी 15 लागिन्, अब यो बहिनीको विवाह गर्न पर्यो भनेर त भन्दाखेरिमा नारायण हे बाबु कसो गर्ने हो? भन कसो गर्ने भन्न लागे नारायण भनेर आफ्ना बुबा हेर उग्रसेन महाराजको जब यता कुरा भनेर हेर आफ्नै बहिनी देवकीलाई बेला अवसरमा किन भन्छौ भने बेला सोद्धामा हे नानी तिम्रो विवाह गर्न पर्यो, तिमीले काहीँ खोजेको छ कि छैन त भन्दाखेरिमा नारायण हे नानी भन तिमीले पनि भन।
छैन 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 क्या। नारायण
भनेर आफ्ना बुबा उग्रसेनले जब जो सोद्धामा बहिनी देवकी भन्छौ भने मुसो मुसो ताई बेला हाँसेर हे बुबा हे दाजै मैले मलाई हुने हेर जिन्दगीलाई हुने मैले उनै वासुदेवलाई छरोजेको भनेर आफ्ना बहिनी देवकीका जब यस्ता कुरा ताई बेला सुनेर नारायण हे दैव हाँसे मुसुकै।
भयो भने रोक्दिनँ है। हरि हरि।
नारायण भनेर मुसु मुसु जब जो हाँसेर बेला बहिनी देवकी र वासुदेवको विवाह गर्न भने
हाम्रो अब भिडियोको तयारी हुँदैछ घैँजडी भजनको मौलिक लोककला संरक्षण केन्द्र तथा भजनघरमा चाहिँ
केलाई छ र त भन्दाखेरिमा जाला भन्छु बहिनी देवकी र वासुदेवको हेर विवाह गर्न जब भनेर नारायण हे बाबु न्युता पठाए।
हजुरहरूले यो पुरा भजन चाहिँ हाम्रो भजन घर युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
हेर तारा न्युता गए ब्राह्मणहरू आए बहिनी देवकीको विवाह सम्पन्न जब जो भयो र बहिनी भने देवकी र वासुदेव भन्छौ
उहाँ दुईजना दाइलाई बोलाउन, त्यति राम्रो देखिने क्या।
सबैलाई तल राख्ला हो।
बेला जग्गेमा राखेर।